नेपाल प्रिमियर लिग एनपिएलको पहिलो संस्करण शनिबारबाट सुरु हुँदैछ। कीर्तिपुरस्थित त्रिवि मैदानमा 20 दिनसम्म चल्ने प्रतियोगितामा 8 टोलीबीच प्रतिस्पर्धा हुँदैछ। नेपालका राष्ट्रिय क्रिकेटरसँगै विदेशबाट आउने खेलाडीका कारण एनपिएलको चर्चा देशदेखि विदेशसम्म बढिरहेको छ। यसपटकको लिगमा 16 देशका कम्तीमा 39 खेलाडी एनपिएल खेल्नका लागि नेपाल आउँदैछन्। भारतका शिखर धवनदेखि अस्ट्रेलियाका बेन कटिङले कीर्तिपुरस्थित त्रिवि मैदानमा आफ्नो खेल देखाउँदा एनपिएल जित्न सक्ने टोलीको लेखाजोखा सुरु भएको छ। भारतका ओपनिङ ब्याटर शिखर धवन भित्रिएसँगै सबैभन्दा बढी कर्णाली याक्सको चर्चा सुनिएको छ। कम्तीमा 4 खेलका लागि भित्रिएका धवनको कीर्तिपुरस्थित त्रिवि मैदानमा ब्याटिङ हेर्ने क्रिकेट प्रेमी आतुर देखिएका छन्। 8 टोलीको सहभागिता रहने प्रतियोगितामा कर्णाली प्रदेशको प्रतिनिधित्व गर्ने टिम हो कर्णाली याक्स। टिमको मार्की खेलाडीको रूपमा नेपाली राष्ट्रिय टोलीका अलराउन्डर सोमपाल कामी रहेका छन्। उनीसँगै टोलीमा राष्ट्रिय टोलीका युवा अलराउन्डर गुलसन झा पनि छन्। एनपिएलका लागि हरेक फ्रेन्चाइजले 4 विदेशी खेलाडी अनिवार्य अनुबन्ध गर्नुपर्नेछ। खेलाडीको उपलब्धता हेरेर एक टिमले 6 जनासम्म विदेशी खेलाडी अनुबन्ध गर्न सक्ने प्रावधान छ। कर्णाली याक्सले हालसम्म 5वटा विदेशी खेलाडी अनुबन्ध गरेको छ। छिमेकी राष्ट्र भारतका लागि 3वटै फर्म्याट खेलिसकेका एसिया कप, च्याम्पियनसिप ट्रफी तथा आइपिएल जितेका विश्वचर्चित खेलाडी शिखर धवनदेखि नेपालमा परिचित रहेका हङकङका बाबर हयातसम्म कर्णालीले एनपिएलका लागि अनुबन्ध गरेको छ। यी दुई बाहेक कर्णालीमा पाकिस्तानका हुसेन तलात र वेस्ट इन्डिजका चाडविक वाल्टन पनि कर्णालीबाट खेल्दैछन्। त्यति मात्र नभएर कर्णालीमै ओमानका ब्याटिङ अलराउन्डर जिसान मकसुदले पनि खेल्दैछन्। कर्णालीमा अनुबन्धित विदेशी खेलाडीहरूमध्ये धवन बाहेक सबैले यसअघि पनि नेपाल आएर लिग खेलिसकेका छन्। बाबर हयातले नेपालका हरेक जसो लिग खेल्दा तलात र वाल्टनले नेपाल T20 league खेलेका छन्। ब्याटिङमा नेपालको युवा टोलीबाट खेलिसकेका देव खनाल, रित गौतम र अर्जुन घरती छन्। गुलसन झाको प्रभाव नेपाली टोलीमा जस्तै कर्णालीमा पनि हुने अपेक्षा गरिएको छ। स्पिनरको रूपमा मौसम ढकालसँगै भुवन कार्की रहनेछन्। कर्णालीको टिममा सोमपाल कामीसँगै गुलसन कुमार झा, नन्दन यादव, मौसम ढकाल, अर्जुन घरती, देव खनाल, रित गौतम, भुवन कार्की, दिपेन्द्र रावत, दीपक डुम्रे, युनेस विक्रम सिंह ठकुरी, विपिन शर्मा लगायतका रहनेछन्, जसको प्रशिक्षकको भूमिकामा पूर्व कप्तान ज्ञानेन्द्र मल्ल रहेका छन्। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा हुन लागेको फ्रेन्चाइज क्रिकेट प्रतियोगिता नेपाल प्रिमियर लिग मङ्सिर 15 गतेदेखि काठमाडौँको टियु क्रिकेट मैदानमा सुरु हुँदैछ।
चुरे हिमाल र राताल सिमीकोटमा रमाउँछौ, फर्केर कहिले।